एमाले र काङ्ग्रेसले हातमा दही जमाएर बस्दैन भन्ने कुरा प्रचण्डलाई सुनाइदिनुहोस्।
के गर्छन्? उनीहरूलाई के गर्न सक्छन्? अस्ति धम्की दिइसकेका छन्, के गर्न सक्छौ दुईजना मिलेर भनिसकेका छन् प्रचण्ड संसदमा।
प्रचण्डले के हो के हो भरे तपाईँ म सत्ता छोड्दिनँ भनेर। त्यसैले सेना पनि हाई एलर्ट भएर बसेको छ, गर्दैन। तर जनताको पक्षमा नेपाल आमालाई कसैले षड्यन्त्र गर्न लाग्यो भने, राष्ट्रियता गुम्न आँट्यो भने सेनाले अगाडि आउनैपर्छ। सेना परिचालन गर्ने पनि भयो।
किन राजासँग मिल्ने स्थितिसम्मका कुरा गरिरहेका छन् मान्छेले, प्रचण्डलाई किन जिस्काए त ओली देउवाले भन्ने खै के
होइन, तपाईँले संसदमा धम्की दिएर के गर्नु? गयो पच्चैट भइसक्यो, अब भएको यसो एसीमा बस्छ नि त होला नि त, बालुवाटारमा बस्छ, अरू के गर्ने त? राजासँग उनले मित्रता गाँच्न भनेर नवीकरण गर्न भने गए, पठाए मान्छे गए, गइसके राजासँग गएर कुरा गरे, राजाको मान्छे गएर गफसप हाँके राजाको मान्छेसँग उनीहरूले, राजाले नो भनिदिइसके।
अहिले यही बेला यही समयमा प्रचण्ड आफै जान सकेनन्,
प्रचण्ड आफू त कहाँ भेट्छन् त, भोलि कसैलाई सूत्र पठाए, तर राजाले नो भनिदिइसके। अब प्रचण्ड र राजाबिचको सम्बन्ध सपनामा चाहिँ होला, विपनामा अब कहिले पनि हुँदैन।
तर बाहिर हल्ला धेरै भइसकेको छ। ठुल्ठुला फाइल खोल्नु भन्ने प्रचण्डको निर्देशन भन्ने कुरा बाहिर हल्ला आइरहेको छ, त्यो गर्न सक्दैनन् यो अवस्थामा।
गफ दिएको प्रचण्ड। अब तपाईँले त्यो के भन्छ भने भुक्ने कुकुरले टोक्दैन भन्छन् भन्थ्यो। भारतले के भन्छ, तपाईँ राजीनामा नदिनुहोस् भनेको छ, त्यही भएर ऊ टिकेर बसिरहेको छन्। कुन दिन भारतलाई फोन गर्छन्, हो अडिएको अरू कोही छैन।
अहिले भारतले गर्दा प्रचण्ड अडिएका हुन्।
कार्यकारी राष्ट्रपति आयो भने त मलाई फाइदा हुन्छ, त्यही प्रचण्डलाई फाइदा हुन्छ नि त। केपी ओलीलाई तर धन्यवाद दिनुहोस्, किनभनेदेखि राष्ट्रपतिले हेर्नुहोस् है तपाईँलाई यतिले सपोर्ट गरेको छैन, छिटो राजीनामा दिनुहोस् कि छिटो विश्वासमत लिनुहोस्, नत्र म तपाईँलाई बर्खास्त गरिदिन्छु भन्यो भने के हुन्छ?
त्यसो भन्न सक्लान् राष्ट्रपतिले?
सेनाले भनिदिन सकिहाल्छ, सेनाको उसको हातमा छ, राष्ट्रपतिको हातमा पनि सेना त। यदि उनले तत्काल छिटो आइतबार सोमबारसम्म राजीनामा दिएनन् भनेदेखि एमाले र काङ्ग्रेसले हातमा दही जमाएर बस्दैन भन्ने कुरा प्रचण्डलाई सुनाइदिनुहोस्।
के गर्छन् प्रचण्डलाई के गर्न सक्छन्? अस्ति धम्की दिइसकेका छन्, के गर्न सक्छौ दुईजना मिलेर भनिसकेका छन् प्रचण्ड संसदमा। खै के
होइन, तपाईँले संसदमा धम्की दिएर के गर्नु? गयो पच्चैट भइसक्यो, अब छोडेर हिँडिसक्यो, अब केही राम्रो मुख्य महत्त्वपूर्ण निर्णयहरू गर्न नपाउने भइसके, अब हाटा हाटा गर्नु त होला नि, भएको यसो एसीमा बस्छ नि त होला नि त, बालुवाटारमा बस्छ, अरू के गर्ने त? केही छ गर्ने काम? केही छैन। एउटा काम चाहिँ उसले के गर्नु पर्यो भनेदेखि मैले देखेको, राजासँग उनले मित्रता गाँच्न भनेर नवीकरण गर्न भने गए, पठाए मान्छे गए, गइसके राजासँग गएर कुरा गरे, राजाको मान्छे गएर गफसप हाँके राजाको मान्छेसँग उनीहरूले, राजाले नो भनिदिइसके।
अहिले यही बेला यही समयमा प्रचण्ड आफै जान सकेनन्,
प्रचण्ड आफू त कहाँ भेट्छन् त, भोलि कसैलाई सूत्र पठाए, तर राजाले नो भनिदिइसके। अब प्रचण्ड र राजाबिचको सम्बन्ध सपनामा चाहिँ होला, विपनामा अब कहिले पनि हुँदैन।
तर बाहिर हल्ला धेरै भइसकेको छ। हजुरले भनेको मात्रै नयाँ कुरा आयो त। प्रचण्ड राजा चाहिँ अन्तिम अवस्थामा प्रचण्डले घाँटी जोड्छन् राजासँग भन्ने कुरा थियो।
हो, मैले अस्ति हो त्यो थियो नि त, वीरेन्द्रको पाला पनि माओवादीहरू थियो।
5 बुँदे कुरा पनि सम्झाउँछ नि त बेला बेला अहिले।
5 बुँदे त माओवादीले गरेकै होइन, मान्छे त्यो गफ दिएर हुन्छ। 5 बुँदे बेला माओवादी भूमिगत थियो। 5 बुँदे गर्ने त यो 7 दल हो नि मिन्ते 7, त्यही त तपाईँ पाँच बुँदे भनेर माओवादी त्यतिखेर छोरा पाउनु कहिले कहिले कन्दनी बाट्न यस्तो नगर्नु न कुरा, किनभने माओवादी त्यतिखेर सत्तामा आएकै थिएन।
प्रचण्ड तर प्रचण्डसँग किन जोडायो त यो कुरामा?
त्यो त मान्छेले नथाहा पाएर त्यो हल्ला गर्छ नि त, के एउटा भनिदियो भन्ने हुन्छ। अनि 5 बुँदे लिएर जान्छ, 5 बुँदे लिएर प्रचण्डले साइन गरेको थिएन, 5 भन्ने गर्छन्। अब बरु के गर्छ थाहा त, त्यो 5 बुँदेको सही गर्ने मध्येको एकजना व्यक्ति कृष्ण सिटौला, जसले राजालाई गएर सन्देश दिएर अब दरबार छोड्न कुरा गरे, तिनी उप प्रधानमन्त्री तथा गृहमन्त्री भएर अथवा डाक्टर शेखर कोइराला उप प्रधानमन्त्री तथा गृहमन्त्री भएर अथवा डाक्टर शेखर कोइराला उप प्रधानमन्त्री तथा परराष्ट्रमन्त्री केही भएर, यी दुईटा मध्ये कोही भयो भने नि गिरिजाबाबुलाई राष्ट्रपति हुन नदिएको झ्वाक, त्यो बेलाको उनले नदिएको धोका दिएको हो नि त प्रचण्डले।
त्यो बेलाको
त्यो झ्वाक यही बेला फेलेर 5-6 वटा मुद्दा छ, त्यसमध्ये कुनै एउटा मुद्दामा प्रचण्डलाई जेल परेको हेर्न चाहने मान्छे धेरै छ, धेरै छन्। तपाईँको भिडियो हेर्ने मान्छेहरू सोसियल मिडियामा हेर्नुहोस्, प्रचण्ड एकपटक जेल किनभने केपी ओली जेल परेर प्रधानमन्त्री भएको छ, शेरबहादुर देउपा सबै गिरिजा प्रसाद सबै प्रायः मान्छेहरू जेल परेर प्रधानमन्त्री भएको छ। एउटा यही व्यक्ति हो प्रचण्ड जो जेल नपरिकन प्रधानमन्त्री भएको छन्। अब
प्रचण्डलाई जेल हाल्न सक्लान् र यत्रो 5000को हत्याको जिम्मा लिएर आएर पनि 17,000 देखिए पनि उनले गरेका क्यान्टोनमेन्टदेखि लिएर अरबको कुरा बाबुरामले जसले भने पनि अहिलेसम्म छुन सकेका छैन प्रचण्ड। र सत्तामै थिए प्रचण्ड र अहिले चाहिँ प्रतिपक्षमा आउनुपर्ने स्थिति आयो।
होइन, सुन्नु, अहिलेसम्म उसले किनभने भारतको आशीर्वाद पाइरहेको नभएको, सधैँ भारतको आशीर्वाद पाइरहन्छ त प्रचण्डले, पाउँदैन नि। अहिले तपाईँले अदालतमा मुद्दा छ नि त, अहिले प्रधानमन्त्री छ र पो त मुद्दा तारिकको तारिक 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 भइरहेछ। प्रधानमन्त्री चैट हुने बित्तिकै त्यो मुद्दा अलिकति सक्रिय भएर फुल बेन्चमा बसेर 5-6 वर्ष 10 वर्षलाई चाहिँ सांसदै उठ्न नपाउने अयोग्य बनाइदिएर खोरभित्र पनि हालिदिन सक्छ।
तर अहिले पनि रवि गृहमन्त्रीलाई तुरन्तै एक्सनमा जानु, ठुल्ठुला फाइल खोल्नु भन्ने प्रचण्डको निर्देशन भन्ने कुरा बाहिर हल्ला आइरहेछ, त्यो गर्न सक्दैनन् यो अवस्थामा।
गफ दिएको प्रचण्ड। अब तपाईँले त्यो के भन्छ भने भुक्ने कुकुरले टोक्दैन भन्छन् भन्थ्यो।
थाहा छ
तर ऊ त जनयुद्ध गराएको व्यक्ति हो नि त प्रचण्ड।
होइन? तपाईँले कसलाई हराउँदै हुन्छ त?
रविजीलाई गृहमन्त्री हो नि त रवि।
रविलाई। त्यही त। अनि रविलाई हरायो भने अब रविलाई हरायो, रविले अहिलेसम्म के गरे? कृष्णबहादुर महरालाई पनि छोडे, अर्को राष्ट्रपति उपराष्ट्रपतिको छोरालाई पनि सुनकाण्डबाट मुक्ति दिलाए। अब सुन त खाए खाए पछाए, अब बाँकी रह्यो के त? निर्मला पन्तको केस खोले, ल्याए मान्छे पक्ड्यो, जिब्रे आए, खै केही छैन, टाइँ टाइँ फिस। गृहमन्त्री यस्तो कुरा गर्छन् त अब खै गर्छन्।
भुटानीको कुरा कहाँ पुग्ने भयो?
भुटानी कुरा त उनीभन्दा अगाडिदेखि सुरु गरेको नि मान्छेहरूले। उनी गृहमन्त्री हुँदा उनीहरूले गरेनन् बरु। उनलाई पनि गृहमन्त्री भएको बेला फाइल लगेर दिएका थिए पीडितहरूले, तर उसले मलाई हेर्छु भने हेरे कि हेरेन, टोइलेटमा फ्यालिदिए कि कता राखेको थाहा छैन। तर पछिबाट नारायण काजी श्रेष्ठले चाहिँ गरेको थियो क्या। यस्तो गरिरहेछ कि नारायण काजीले गरेको हो नि। हेर्नुहोस् तपाईँले, त्यसो गरेपछि रविसँग व्यक्तिगत चिन्जान भएको मान्छेसँग कुरा गर्नु तपाईँले, रवि टिना हिरो भइसक्यो। अब रविलाई अब नेता मान्नु भनेको चाहिँ उनलाई बरु पत्रकारिता पेसामा फर्किन्छ जस्तो लाग्छ। मैले जस्तै अमिताभ बच्चन फिल्म खेल्थ्यो नि पहिले, सांसद भयो, उसले के भने अब चाहिँ यो चाहिँ गन्दा नालीको किराको खेल जस्तो रहेछ, म अब सांसद हुन्न भनेर ऊ चाहिँ फेरि फिल्म लाइनमा फर्क्यो। अब रविले पनि पत्रकारिता लाइनमा फर्क्यो हुन्छ, काम छैन, किन गर्नु सकेन।
त प्रचण्डको साथ छ नि त यहाँ अहिले, प्रचण्डले साथ दिइरहेछन् नि।
प्रचण्डलाई बङ्कर रूपी गोर्खामा पठाएर आफू त्यहाँ चुनाव जिताएको नि जनताले। अनि अब प्रचण्ड साथ दिँदा त्यहाँको जनताले किन भोट, म के भन्छ, कुन चाहिँले त यो मेरो यो यही हातले होइन मलाई रविलाई भोट हालेको, प्रचण्डको विरुद्ध लाग्यो भनेर हेर हेर प्रचण्डसँग लाग्यो, यो हातले धोका गर्यो नि त हातै काट्ने बेर लाउँदैन मान्छेहरूले। त्यहाँ भोटर्सहरूले मेरो हात कस्तो पापी भन्ला उनीहरूले। यो रवि के अरे प्रचण्डको विरोधी भनेर हामीले प्रचण्डलाई भगायो भने खुसी भएर ड्याङ्की ड्याङ घन्टीमा भोट हाल्यो, हेर थुइया मेरो हात। अब के देख्नु परेको यो कलियुगमा? त्यही प्रचण्डको सारथी भएर पो मेरै भोट लगो, प्रचण्डको विरोधी भएर मैले भोट यता हालेँ, मेरै भोट लिएर गएर त्यो अब प्रचण्डको सारथी भएको छ, थुइया यो हात भनेर कुन सनकले त गएर हातै चट्ट काटेर फालिन्छ, यो घन्टीमा हाल्ने हातैमा चाहिएन भनेर फालिदिन्छ।
यो त अनि काङ्ग्रेस र प्रचण्डको गठबन्धनको कुरा हो नि त, मान्छेले त्यही भन्ला नि।
अब कहाँ तपाईँले
हेर्नुहोस् त, काङ्ग्रेसले चाहिँ सही काम गरेको होला त अहिले जुन उसले ठुलो पार्टीको रूपमा।
होइन, तपाईँले तपाईँले प्रचण्डको कुरा सुन्नुहोस्, तपाईँले अहिले रविको कुरा उठाइरहनुहुन्छ, रविको मैले मूल्याङ्कन तपाईँलाई गरिदिरहेको छु। त्यहाँको जनतालाई अहिले गएर सोध्नु, भोट हाल्न सोध्नुहोस् त, रवि प्रचण्डसँग मिलेको ठिक छ त भन्छन् मान्छेले। मुकुलले उसको महामन्त्रीले ठिक होइन भनिसक्यो, अब तपाईँ फेरि कसरी ठिक हो भन्नुहुन्छ? जसले ठिक होइन भने उसलाई उसले कारवाही गरिसक्यो। मैले तपाईँकै मिडियामा भने मुकुल ढकालले लेखेको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कस्तुरी मृग कस्तुरी जस्तै हो, मृगले आफूसँग भएको कस्तुरी नदेखे जस्तै, महत्त्व नबुझे जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझेन। किन बुझेन भन्दाखेरि राजनीति गर्नै आउँदैन रविलाई। यति छिटो देखाएको तिनीहरू भयो कि रमाउन आएका रहेछन्, कमाउन आएका रहेछन् भनेर देखियो नि त। सबैहरू त लाल सुवाको राम्रो राम्रो राम्रो। सबभन्दा पहिले यो टिमबाट गोजीमा मेरो राजीनामा पत्र हामी गोजीमा बोकेर हिँड्छौँ भन्ने सबभन्दा पहिले तिनीहरू पार्टी होइन। तर अन्तिममा अब दिने भए चाहिँ अन्तिममा दिएपछि के मुखले जान्छन्, के मुखले उनीहरूको पक्ष। त्यसैले अब रविको बारेमा व्याख्या विश्लेषण गर्नु नै घातक हो। अब
त्यसो प्रचण्ड पनि त अहिले तपाईँले पनि पहिला अब 64देखिको देख्नु भएको, जनयुद्धदेखिको तपाईँले बुझ्नु भएको, राजनीति शास्त्रको त्यो हिसाबको तपाईँको ज्ञान हो भने प्रचण्डले पनि त अस्त्र त फाल्ला नि त। अनेकतिर देशी विदेशी शक्ति ल्याएर अहिले काङ्ग्रेस एमाले त वाङ खुवाउन सक्छ नि, ओली प्रधान हुने सम्भावना छ त अहिले त्यसमा भनिदिनुहोस्।
हो सुन्नु, नेपालमा स्थिरता नचाहने भारत हो। भारतले के भने तपाईँ राजीनामा नदिनुहोस् भनेको छ, त्यही भएर ऊ टिकेर बसिरहेको छन्। कुन दिन भारतलाई फर्काउँछन् हो, अडेको अरू कोही छैन।
अहिले भारतले गर्दा प्रचण्ड अडिएको नि त, पम्फा भुषाल गएको भन्ने यहाँ छ नि त हल्ला त्यो
त्यही त, त्यो गए कुनै कामले गए, त्यो भेटघाट गर्न गए, अथवा त्यो तपाईँलाई पम्फा भुषाल योभन्दा अगाडि राष्ट्रिय भाजपा पार्टीले बोलाएको उसमा पम्फा भुषालको नेतृत्वमा मान्छे गएका थिए। अनि त्यो पार्टीगत रूपमा सम्बन्ध गर्न फेरि त्यसलाई नवीकरण गर्न गएका। अब यसलाई चाहिँ काग कराउनु के अरे हराउनु भन्छ नि मान्छेले, त्यस्तो त्यो सालको कुरा मात्रै भयो हेर्नुहोस्, अथवा स्याल कराउनु बाख्रा हराउनु भन्ने जस्तो मात्रै हो त्यो गएको, यो केही होइन। पम्फा भुषाल गएर के गर्छ नि यहाँ हटलाइनमा यहाँ उसले कुरा गर्छ के अरे राजदूतले,
होइन, जनयुद्ध गरेको ठाउँ त प्रचण्डको त्यहीँ हो नि त फेरि डाक्टर।
जनयुद्ध नभन्नु त्यसलाई, तथाकथित जनयुद्ध नि।
अनि
अब त्यो जनयुद्ध गर्दा ज्वाइँ जस्तो पालेको हो नि त भारतले,
त्यसै उथल पुथल गर्छु लात्ताले हान्छु भन्ने सक्ने शक्ति कहाँबाट आएको थियो प्रचण्डको?
त्यो त लात्ताले हान्छ।
उनी 32 सिटकै भए पनि।
सुन्नु न, सबै ब्ल्याक लिस्ट, जसले ब्ल्याक बेल्ट बोकेको हुन्छ नि, ब्ल्याक बेल्ट जोसँग छ नि, त्यसले कहिले पनि म लात्तेले हान्छु भन्ने हिँड्दैन, त्यो अनुशासन एउटा इथिक्स हुन्छ। अनि जसलाई चाहिँ केही थाहा हुँदैन नि, यसो गाउँ गएर भाका बोकेको ऊ चाहिँ ए मैला उडाइदिन्छु यहाँ गर्छु भन्छ क्या। त्यस्तै हो प्रचण्ड पनि। राजनीतिमा सोबर पो हुनुपर्छ। हेर्नुहोस् मोदी कति सोबर छन्, शेरबहादुर देउपा अति भएपछि मात्रै बोल्छन्, धेरै बोल्दैनन्।
तर यिनी के पनि चौचो हेर्नुहोस् कतिसम्म गऱ्यो भनेदेखि तपाईँ चाहिँ एउटा प्रतिवेदन लेखिदिनुहोस् न भन्ने खालको ढङ्गले हेपेर जुन केपी ओलीलाई भने, अथवा तिमीहरूले के गर्न सक्छौ, तिमीहरूलाई त म घुमाई घुमाई तिमीहरूलाई पेलिरहेको छु भन्ने, अनि म घोडा होइन, म लात पनि हान्न सक्छु भने भन्ने, सबै प्रक्रियाले के देखिन्छ भनेदेखि योभन्दा अगाडि काङ्ग्रेससँग छोडेर जाने एउटै कारण थियो कि काङ्ग्रेस जो अमेरिकन नजिक भएका मन्त्रीहरू थिए त्यसलाई हटाउनु भन्दै थियो इन्डियाको इसारामा प्रचण्डले, तर देवालले त्यसलाई हटाउनु मानेन। नभएपछि के भनेदेखि भारतको इसारामा यता मिच्न गए, यो एकदम ग्यारेन्टी हो। तर अहिले अब भारतले पनि के सोचेको छ भनेदेखि बिआरआई ल्याउनको लागि धेरै प्रपञ्चहरू रच्दैछन् प्रचण्ड मार्फत छिटो बिआरआई आउँछ भन्ने डर भएर अब यिनलाई चाहिँ फ्याल्नुपर्छ भन्ने छ। यो चाहिँ
तर डाक्टर साहब, ओली र देउवाको इतिहास कस्तो छ? यिनीहरूको मिलन कहाँसम्म जाला त डाक्टर साहब त्यसो भएदेखि?
यसो हो नि, तपाईँले हेर्नुभयो भने केपी ओली प्रधानमन्त्री हुने भनेपछि तपाईँले केपी ओली सुशील कोइरालाहरू मिलेर त पहिले गरेकै हो नि होइन, संविधान जारी गर्ने, यो संविधान जारी गरेर काङ्ग्रेस एमाले माओवादी मिले होइन। त्यसैले अहिले पनि के छ, राष्ट्रिय सरकार बनाएर संविधानका केही धाराहरूमा संशोधन गर्नको लागि अथवा समानुपातिलाई चैट गरेर उडाइदिनको लागि यिनीहरूले गर्न लागेको भनिसकेपछि त्यही समानुपातिको चास्नीमा रमाएको होइन राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी। अनि समानुपातिक हटायो भने त हाम्रो चैट हुन्छ भन्ने डरले यिनीहरू दुइटै। अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षमा कतिजना जित्यो, समानुपातिमा कति आयो त भन्दाखेरि त बढी आयो हो। अब समानुपातिक चैट भने तिनीहरू कहिले चुनाव जित्न सक्छन्? सक्दैन।
हो। अनि यो अवस्थामा प्रचण्डले त एट्याक गर्छ नि डाक्टर साहब, गाउँ गाउँमा जातीयता कुरा होला, महिलाको कुरा होला, समावेशी कुरामा कसरी मिल्छ त?
कहाँ केमा एट्याक गर्छ? सुन्नु,
दलित जनजातिलाई
सबै सुन्नु, आखिरमा त्यहाँ गएर थपडी माराहरूलाई त्यहाँ लानुभन्दा त्यहाँ त संविधान कानुन बनाउने मान्छे पनि लानु पर्यो त। थपडी माराहरूलाई राष्ट्रिय सभालाई थर्काउनुहोस् न, राष्ट्रिय सभामा विविधता आउँछ, राष्ट्रिय सभाभित्रको लागि समानुपातिबाट ल्याइदिए भइहाल्यो
यो राष्ट्रिय समाज आवश्यकता छैन भन्ने पनि आवाज छ नि एउटा, किन चाहियो?
चुनाव खर्चमा त्यही होइन, त्यही समानुपातिक घटाएर उता हालिदिने। अब तपाईँले मैले देखेको छु बङ्गलादेशमा राष्ट्रिय सभा दुईवटा सदन छैन, एउटै सदन छ, चलिरहेको छ, प्रतिनिधि सभा मात्रै छ त्यहाँनिर, राष्ट्रिय सभा त छैन, त्यो पनि चलिरहेछ। अब यहाँ के हो भने सबैलाई भाग पुऱ्याउनु खोजेको क्या, खसीको काटेपछि भाग लगाउँछ नि, हेक्लो पनि पर्नु पऱ्यो, कलेजो पनि पर्नु पऱ्यो, फल मासु पनि पर्नु पऱ्यो भन्छ नि मान्छेहरूले। त्यस्तै गरेर यहाँ पनि के भाग लगाउनलाई त मान्छेलाई, साथीहरूलाई, चेला चपाटीहरूलाई ठाउँ दिनलाई समानुपातिक परदेश यस्तो यस्तो बनाएको। अब यो काङ्ग्रेस र एमालेको सरकार, राष्ट्रिय सरकारले के अरे सङ्घीयता त राख्छ, तर सङ्घीयता चाहिँ दुई तहको मात्रै राख्नुपर्ने हुन्छ। कि सङ्घीयताको तिनवटा मोडल छन् विश्वमा, त्यसमध्ये हाम्रो मात्रै हो तिन तहको भएको, धेरै ठाउँमा दुई तह मात्रै छ मोडल। अनि त्यसपछि हामीले पनि अब दुई तह स्थानीयलाई स्ट्रङ बनाऊ, यसरी जाउँ भन्ने खालको पनि हुनसक्छ।
त्यो बेला यही संविधानलाई राम्रो मानेर आए यिनी दल, अहिले संशोधन गर्ने हिसाबमा यिनले राम्रो पार्ला नि त भन्ने प्रश्न पनि गरिरहेको छ।
होइन, तपाईँ यसो हेर्नुहोस्, संविधानलाई, यो संविधानलाई राम्रो मानेका छैनन् मान्छेहरूले, प्रत्येक पेजमा गल्ती छ, म तपाईँलाई देखाइदिन्छु। यस्तो संविधान लेख्ने जसले गर्दाखेरि केपी ओलीले संसद भङ्ग गर्दाखेरि 100वटा वकिल ठिक हो भन्ने, 100वटा वकिल गलत हो भन्ने, यो मिल्छ संविधानले? कस्तो संविधान लेखेछ? रवि लामिछानेको मुद्दा हिजो भर्खर फैसला भयो त्यहाँनिर, रवि लामिछाने गृहमन्त्री भएर त्यसले प्रभाव पार्छ भनिरहेको छन्, एउटा वकिलले चाहिँ पर्दैन भन्छ, अर्कोले पर्छ भन्छ, बाजेको छ न्यायाधीश भनेदेखि संविधानको कारण कानुनै भेग भएर हो।
बाजिसक्यो यहाँ
ठ्याक्क पढ्यो चट्ट बुझ्नु पऱ्यो क्या, ए यो रहेछ भने थाहा पायो, त्यसमा व्याख्या हुनु पऱ्यो। यहाँ त के हो के हो, यता यता पनि गर्ने गरी उता पनि भेग गरे। त्यसले गर्दा प्रत्येक पानामा गल्ती छ, सच्याउनु पर्छ। त्यही भएर यसलाई रेक्रोफिटिङ गर्ने कि यसलाई हटाएर 47 सालको संविधान ल्याउने, त्यो जनताको हातमा दिनुपर्छ क्या। त्यसैले मैले के कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सहित शिरोमणि किङ दुई हो।
हो, त्यो लाइनको अबको बाटो त्यो लाइनसम्म जाला त यो समीकरण अबको सरकारबाट
त्यो जन्मसङ्ग्रह थियो त, कल्याण श्रेष्ठलाई संयोजक बनाएर एउटा के केमा जन्मसङ्ग्रह गर्ने, के केमा संशोधन गर्ने भन्ने कुराहरूको तयार हुन्छ। त्यस पछाडि जन्मसङ्ग्रह गराउन सक्छन्, त्यो जन्मसङ्ग्रहबाट राज संस्था फर्किन पनि सक्छ, राज संस्था सदाको लागि जान पनि सक्छ, किन जनताको हातको कुरा हो। कार्यकारी राष्ट्रपति आयो भने त मलाई फाइदा हुन्छ, त्यही प्रचण्डलाई फाइदा हुन्छ नि त। जे सपना देखेको थियो त्यो पुरा भयो भन्छ नि,
जनयुद्धको मर्मर भावना
उसले त्यही भन्छ नि। फेरि तपाईँ जनयुद्ध भन्छ, म जनयुद्ध यो कारणले सुन्नै चाहँदैन क्या। जनयुद्ध दिवस नै क्यान्सल गरिदिएन सरकारले, अदालतले, सरकारले गर्न सक्यो त। अब त्यो नेपालको अदालतले जनयुद्ध भनेर मान्दैन, संयुक्त राष्ट्रसङ्घको कुनै दस्तावेजमा जनयुद्ध लेखेको छैन। शान्ति प्रक्रिया तपाईँले अनि त्यसो भएपछि तपाईँले अनि कसरी यसलाई मान्नुहुन्छ? अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्सलाई पालना नगर्नेलाई जनयुद्ध भन्ने त धनयुद्ध थियो। अहिले सभ्य भाषामा भन्यो भने माओवादीको शब्दमा चाहिँ जनयुद्ध हो, तर तपाईँको शब्दमा यो जनयुद्ध बन्नु भएन। कि तपाईँ माओवादी हो र होइन नि त। अनि तपाईँ जतिखेर पनि जनयुद्ध जनयुद्ध भन्नुहुन्छ, त्यसैले तपाईँले के गर्नु पऱ्यो भने माओवादीको शब्दमा जनयुद्ध भन्नुहोस्, सो कल जनयुद्ध भनिदिनुहोस्, युएनले त्यही लेखेछ। अब त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि उनीहरूले जनयुद्ध गरेको भए त जनताको किसानको लागि केही गरिहाल्थ्यो नि। यसपालिको बजेटमा कुन चाहिँ किसानलाई सोधेर गर्यो भन्नुहोस् त लु।
उनीहरूकै सरकार थियो होइन, अर्थमन्त्री नै आफै थिए।
अनि त्यो वर्षमान पुनले नै बनायो। ल भन्नुहोस् त, कुनै एउटा किसानले भन्यो त ल विजय सर महिला चाहिँ सोध्न आएको थियो है अर्थमन्त्री, कुनै किसानलाई सोधेर गरेको छ? नेता नेता बसेर अनिखेर बजेट बनाउने, कृषि प्रधान देश
हो त्यो त ओलीले नै त्यहाँबाट बाङ्गेका बाङ्गा कुरा गर्दै थिए नि, हामीलाई थाहा नदिकन गर्ने भनेर ओली पनि भन्दै थिए नि त्यति बेला।
ओली पनि मतियार नै हुनुहुन्छ है त्यतिखेर त मतियार नै हुन्, किनभने उसले त्यतिखेर सुरुमै बजेट पास गर्नु दिनु हुँदैन थियो, किन दिएर पास हुन? बजेट पास भयो, बजेट पास रोक्लान् भनेको रोकेनन्। बजेट पास भइसकेपछि अनि टिआरसी पनि पास गरेपछि देखाइदिन्छु प्रचण्डलाई भनेर सोच्यो होला नि, कसैले सुरागी गर्दै थाहा पाए भित्र यो प्लान गर्दैछन् भने, त्यही भएर उसले चाहिँ केपी ओलीले ठिक लाए। केपी ओलीलाई त धन्यवाद दिनुहोस्, किनभनेदेखि माओवादीले त थाहा छ सेनापति पनि आफ्नै अधिकारीजीलाई लाने बनाउने, राष्ट्रिय सभाको अध्यक्ष बनाइहालेछ भाइलाई, सबै गरेर सरकार सदन सेना प्रहरी सबैतिर आफ्नो भएर एकपटक जनयुद्ध स्टाइलले अगाडि बढ्ने भने तपाईँले जनयुद्ध भन्छ नि, त्यो विद्रोह गर्ने अथवा सशस्त्र आन्दोलन गर्ने, नेपालमा एकपल्ट साम्यवाद ल्याउने भन्ने प्रपञ्चमा हिँडेका छन्। यो कुरा थाहा पाइसकेपछि तपाईँभन्दा मभन्दा पहिले थाहा पाउँछ अमेरिकाले, किनभने नेपालको सूक्ष्म अध्ययन उसले गरेको छ। अमेरिकाले यो कुरा थाहा पाइसकेपछि यसले त बर्बाद गर्ने रहेछ, फेरि मानव अधिकारको नर्म्स पनि नमान्ने रहेछ, अन्तर्राष्ट्रिय कानुन पनि पालना नगर्ने रहेछ, यो त यसलाई जति सुध्रियो होला भनेको कुनै के को पुच्छर कहाँ राख्ने बाङ्गोको बाङ्गो भन्छन् नि, त्यस्तै उनी नसुध्रिने देखेपछि सुधार्न धेरै प्रयास गर्यो भारतले पनि अमेरिकाले पनि, नसुध्रिने देखेपछि यसपालि अमेरिकाले के भन्छ त भारतलाई, तिमीहरूले धेरै ज्वाइँ यस्तो पाल्यो गऱ्यो गऱ्यो, अब यस्तो गर्दैछ अरे खुरापत, त्यसले अब तिमीहरू अहिले चुप लाग्यो मलाई गर्नु दियो भनेर अनि उसले गरेर उसलाई चाहिँ हटाउने प्रयत्न गरेको। अब तपाईँले भन्नुहुन्छ कसलाई भारत पठाएको, भारत पठाए पनि काहीँ पठाए पनि केही
तर प्रचण्ड त गरे मरेको अवस्थामा छ नि त यिनले कि त
के गरे खोइ आज कति 3 दिन भइसक्यो, के गरे त गर्छन् भनेर मिडिया मान्छेले हल्ला मात्रै गर्दैछन्, पुरानो एउटा भाषणलाई व्याख्या मात्रै ल्याएर हालिदिरहेछ। अहिले त आज भर्खर न विश्वासको मत फिर्ता लियो उसले एमाले,
हिजो
त्यही त हिजो लियो। अब त्यही त त्यो भएपछि अब प्रक्रिया गएर प्रक्रियामा गयो क्या उनीहरू, चटमङ्नी पटबिया मानेनन्, प्रक्रियामा आइज नि, प्रक्रियामा आइज, प्रक्रियामा गइसकेपछि राष्ट्रपतिले हेर्नुहोस् है तपाईँलाई यतिले सपोर्ट गरेको छैन, छिटो राजीनामा दिनुहोस् कि छिटो विश्वास मत लिनुहोस्, नत्र म तपाईँलाई बर्खास्त गरिदिन्छु भन्यो भने के हुन्छ?
आज पत्राचार गर्यो, त्यसो भन्न सक्ला नि राष्ट्रपतिले।
सेनाले भनिदिन सकिहाल्छ, सेनाको उसको हातमा छ, राष्ट्रपतिको हातमा पनि सेना त। त्यसैले सेना पनि हाई एलर्ट भएर बसेको छ। सेनालाई हत्तपत्त सेनाले गर्दैन, तर जनताको पक्षमा नेपाल आमालाई कसैले षड्यन्त्र गर्न लाग्यो भने, राष्ट्रियता गुम्न आँट्यो भने सेनाले अगाडि आउनैपर्छ। अहिले यो मानव अधिकार र सिस्टमलाई उल्लङ्घन गरेर थेथर भएर बस्न खोजिरहेको प्रचण्डको लागि सेनाले एकपटक बालुवाटारको छेउछाउ परेड गरेर खेलिदियो भने हतपत राजीनामा दिन्छ। नेपाली सेनाले बालुवाटार छ नि, बालुवाटारमा बिहान बेलुका परेड खेल्न थालिदियो भने अनि त्यो परेड खेलेको त्यहाँको रिपोर्ट गयो भित्र हतपत राजीनामा नदिनु मलाई भन्नु। त्यहाँ
तर भाइ गगन थापा भन्दैछ नि त, 4-5 दिनभित्र नदिए हामी अर्को तरिकाबाट पनि राजीनामा व्यवस्थापन गर्छौँ, नयाँ सरकार गठन गर्छौँ।
गगन थापाले के भन्दाखेरि गगन थापाको कुरै नगर्नु, उसको केही पावर छैन।
महामन्त्री हुन् नेपाली काङ्ग्रेसको, अब त शक्तिशाली हुँदैछ, उनी गृहमन्त्री हुने चर्चा भइरहेछ।
होइन, महामन्त्री भएर के गर्नु? शेरबहादुर देउपा नभएसम्म भएन, आखिर उही जानु पऱ्यो। शेरबहादुर देउपालाई म प्रधानमन्त्री बन्न दिन्न भन्ने एङ्गलबाट गएको थिएँ। अब त्यो महामन्त्री त होइन, केमा पनि चुनाव जित्दैन अब काङ्ग्रेसमा त्यसले।
गगन थापाले,
गफाडी मान्छे कुन दिन त्यही अहिले कति 25 करोड कतिको के मुद्दा छ त, एउटा के तिमी चिनाले हालेको छ त, उसलाई पनि मुद्दा।
राजकुमार
अब त्यसो भएपछि त्यहाँ त्यता पनि छ उता पनि छ, ऊ पनि चोखिएको। मैले तपाईँलाई पहिले पहिले भन्थेँ गगनलाई विश्वास नगर्नुहोस् है, खौकारहरू यिनीहरू पनि भनेर
होइन, चर्चा त फेरि शेखर कोइरालातिर पनि ढल्किन सक्छ है। यो अहिले प्रचण्डले के गर्दैछन् अथवा चाहिँ देशी विदेशी हिसाबमा शेखर कोइरालाको लाइन आउँदैछ, त्यो कुन अवस्था हुनसक्छ डाक्टर साहब भनिदिनुहोस् त।
होइन। यसो सेना यसो हो क्या, सेनालाई हामीले सबभन्दा हामी अहिले नेपालमा विश्वास गरेको सेनालाई छ नेपालीहरूले। हेर्नुहोस् है, अब यो प्रचण्डले के हो के हो भरे तपाईँ म सत्ता छोड्दिनँ भनेर प्रधान सेनापति नै हटाइदिन्छु भनेर अर्को प्रधान सेना के के विवाद ल्याइदिएछन्, षड्यन्त्र गरेर मान्छेहरूले हुन आँटेको पनि के के षड्यन्त्र गरेर ल्याउँदैछन् नि। यी सबै प्रपञ्च कतै माओवादीबाट गएको एउटा त्यो अधिकारीजी भन्नेलाई प्रधान सेनापति बनाउने अनि झ्याप्प सत्ता कब्जा गर्ने, देशै कब्जा गर्ने रणनीतिमा माओवादी गएको त होइन भनेर
अहिले पनि त्यो हुनसक्छ, प्रचण्डले गर्न सक्छन्,
सब कल्पना त गरे, कल्पना चाहिँ गर्न सक्छन्। व्यवहारमा कहाँ नेपाल सेनाले मान्छ? मान्दै मान्दैन नि।
तर शक्ति त छ नि प्रचण्डको हातमा अहिले पनि छैन र।
शेर भन्छ नि तपाईँ, शेर, तपाईँ शेर अन्तिममा बुढो भएपछि मरेको देख्नुपर्छ कसरी मर्छ? आफ्नो मृत्यु आफै खनेर मर्छ त। त मर्न आँटेको शेरको बारेमा तपाईँ स्टोरी हेर्नुहोस् अब गएर गुगलमा सर्च गरेर। र अनि प्रचण्ड पनि आफूलाई शेर ठान्छ भने उनले आफूलाई आफै मृत्यु खोज्दैछन् अथवा आफ्नो पतन आफै खोज्दैछन्।
डाक्टर साहब, महत्त्वपूर्ण कुरा, करिब 9-10 वर्षपछि प्रतिपक्षमा जुन यो अवस्थामा गयो भने बल्ल प्रतिपक्षमा माओवादी अथवा प्रचण्ड बस्दैछन् भन्ने कुरा एउटा इतिहास देखिँदैछ। अहिलेसम्म काङ्ग्रेस एमाले के गल्ती गरेर प्रचण्ड यो ठाउँमा ल्यायो भनिदिनुहोस् त, महत्त्वपूर्ण कुरा चाहिँ।
होइन, गल्ती काङ्ग्रेस एमाले के भने काङ्ग्रेस एमाले धेरै विश्वास गरिदिए,
किन विश्वास गरे त?
काङ्ग्रेसले एमालेको सेकी झार्न, एमाले काङ्ग्रेसको सेकी झार्न, त्यो अनि ऊ चाहिँ सल्लु के झल्लु के भन्छ सिल्ली स्याल जस्तो पहिले त मनभित्रै राख्थ्यो, पछि बोल्न थाल्यो संसदभित्रै।
त्यतिको लागि प्रचण्ड बिचमा शक्तिशाली भए?
यतिसम्म भन्दा चुग्ली लगाउने हुन्छ नि, चुग्ली लगाउने काम प्रधानमन्त्रीले गर्न सुहाउँछ त। त्यो 100 रुपियाँको नोट छ नि, चुच्चे नक्सा हाल्न आँटेको, त्यसमा किन यो गरेको भनेर भारतले हकारेपछि प्रचण्डलाई मैले होइन हजुर यो त सबै केपी ओलीले भनिदियो। अनि केपी ओलीलाई गर्छु त के हो तपाईँले भन्यो, मैले पनि होइन भने, प्रधानमन्त्री तपाईँको नाउँ भन्दैछ नि भनेपछि ए सुरागी भन्ने मेरो विरुद्धमा भन्ने भयो होला। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने बिआरआई कन्सेप्ट त्यसको पनि एउटा सवाल छ, यहाँनिर बिआरआई ल्याउन आँट्यो भने तपाईँ रोक्नु खोजिरहेछ। अर्को टिआरसी पास गऱ्यो भने यिनीहरूले हामीलाई छोड धोका दिन्छ अमेरिका र भारतलाई भन्ने छ। जुन दिन टिआरसी पास हुन्छ त्यस पछाडि यिनले भारत र अमेरिका धोका दिन्छन् प्रचण्डले र उनी टाँसिन्छन् चाइनातिर भन्ने कुरा म भनिरहेको छु, अमेरिकनहरूले भारतीयहरूले बुझेका छैनन्। त्यसैले गर्दाखेरि युज एन्ड थ्रो, अब प्रचण्ड इराको समाप्ति हुँदैछ।
त्यो देशका लागि घातक हुने हो कि?
देशको लागि त उसले 10 वर्ष गरेको विद्रोह नै घातक भयो नि, कति खर्च भयो, कति अप्ठ्यारो भयो, 600 अरब खर्च गरेर संविधान बनाउनु पऱ्यो, के हो टाइँ टाइँ फिस। उसले जुन माओवाद भनेर जनतालाई धेरै भुलाएर मान्छे गाउँ गाउँको मान्छे माओवादी बनाएका थिए, ती सबै खाओवादमा गए, सुनवादमा गयो भने तिनीहरूले भन्न थालिसकेका छन्। संसद भवन जानु भने उसलाई कसले भनेको थियो? हो साँच्चै ती मान्छेहरूको जसले शहीद भए माओवादीको लागि, तिनीहरूको शहीद सपनालाई पनि साकार गर्नको लागि कमसेकम एकपल्ट सत्ता कब्जा गरे चाहिँ हुन्थ्यो। प्रचण्डले एकपल्ट सत्ता कब्जा गर्नुपर्छ, ट्राई गरेर हेर्नु न के हुन्छ।
तर त यही होला नि त बिन्दु त फेरि यहाँभन्दा अर्को बिन्दु आला त प्रचण्डको फेरि अब।
त्यही यतिखेर गर्नु पऱ्यो। त्यही गऱ्यो भने तर उसले के अब आफ्नो कार्यकर्तालाई, जनता समर्थकहरूलाई हौसला दिनको लागि उसले सत्ता कब्जा गरेको नाटक गर्नुपर्छ। त्यसमा उनी गिरफ्तार पनि हुन सक्छन्। थियो नि एउटा तपाईँलाई हो इन्द्रजित के अरे केआई सिंह, कुँवर इन्द्रजित सिंह भनेर सत्ता कब्जा गरेर भागेर घोडा चढेर भागेर बाँचेको होइन।
हो के आइस।
अनि केआई सिंह हुनु कुन दिन केआई सिंह हुन्छन् कि एक हप्ताभित्रमा तपाईँले त्यो राखिदियो हुन्छ। तपाईँले के भने केआई सिंहले एउटा नमुना देखाएर गएको छन्, स्वभाव पनि त्यस्तै त्यस्तै छ यिनीसँग। कतै केआई सिंहको रोलमा परिणत त हुँदैनन् प्रचण्ड। त्यो भयो भने केआई सिंहको पतन भएको जस्तो यिनको पनि पतन हुन्छ।
तर देशलाई सुखी नेपाली, समृद्ध नेपाल बनाउनै परिन्छ विकास गर्ने कुरामा, राजनीतिक स्थिरता आवश्यकतामा।
किताबमा छ, ऊ त्यहाँ किताबमा छ त, कहाँ छ?
अब यो ठुला दल मिल्नु, प्रतिपक्षमा के आवाज नआउनुले के होला त? यिनीहरूले चाहिँ राम्रो गर्ला नि त, भ्रष्टाचार लुकाउलान्
सुन्नु, यी दल मिलेर पनि विकास चाहिँ हुँदैन है।
हो भनिदिनुहोस् त।
तपाईँलाई यी दल मिलेर पनि विकास हुँदैन। विकास हुनको लागि पहिले सिस्टम चेन्ज गर्नु पऱ्यो। कृष्ण भगवानै अवतार भएर यहाँ आएर पनि अहिले सक्दैन क्या विकास गर्न। बाले नै अहिले तुरन्तै प्रधानमन्त्री यो सिनेरियोमा चाहिँ सक्दैन होइन।
अहिले के के चेन्ज गर्नु पर्छ त्यसोभएदेखि?
कसैले के भन्छन्, निजामती कर्मचारीलाई थायी रूपमा राख्नु, 5 जस्तो अमेरिकामा थायी हुँदैन नि त, 5 वर्ष करारमा हुन्छ।
5 वर्ष पछाडि राख्ने नराख्ने उसको कुरा हुन्छ। राम्रो काम गरेर राख्छ न राख्दैन। यहाँ चाहिँ थाहै छ कर्मचारी छ, पेन्सन दिनुपर्छ होइन, पेन्सन पाइन्छ।
अब पनि पेन्सन त्यसपछि।
अब त्यो तपाईँले के भने अर्को कुरा तपाईँलाई बताइदिन्छु, यो बन्दी नोटबन्दी छ नि, नोट पैसा सबै इलिगल रूपमा मान्छे कमाइसनमा खाइसके, 1000 र 500को नोट क्यान्सल गर्नुपर्छ अहिलेको लागि, त्यसलाई नोटबन्दी गरेर राख्नुपर्छ। त्यस पछाडि यो सबै ब्ल्याक मनी सबै बाहिर आउँछ। चौथो कुरा के छ भनेदेखि हामीले आफ्नो उत्पादन प्रयोग गर्न थाल्नुपर्छ। नेपाल जे उत्पादन खानेकुरा हेर्नुहोस् त, अरबको अरब चामल आउँछ, अरबको अरब नास्पाती आउँछ, के अरे ऊ स्याउ आउँछ, अर्को कोर्स के जे पनि आउँदो रहेछ क्या। हाम्रो त आफ्नै खसी नै उतैबाट आउँछ, हुँदा हुँदा सयपत्री फुल त तिहार उतैबाट आउँछ। यो सबै यता के देखिन्छ नि, हामी हाम्रो उत्पादन हामी आफै खाउँ भनेर एकपल्ट कुरा गरेको थियो रविले, तर रवि कहिले पनि देख्दिनँ म त्यो टिना हिरो जस्तो गफ गर्ने क्या, जे पनि बोल्दिनँ नगर्ने। त्यही भएर त्यो उसले मुकुल ढकालले भन्यो नि त, पहिले काम गरौँ अनि पछि गफ गरौँ। तपाईँ पहिले काम धेरै गफ गर्नुहुन्छ नि काम गर्नु, काम चाहिँ कम गर्नुहुन्छ, त्यही भएर बदनाम हो। अनि उसले बदनामी गरेको कुरा किन राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बनाऊ, यसलाई रविको नबनाऊ भन्ने उसले नाटक
तर बालेनले भने जस्तै यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ हाले हुनसक्छ नि त उसले दिएको पनि फेरि त्यसमा चाहिँ तपाईँहरू जस्तोले करेक्सन गर्नु परिस्थिति आउँदैन।
होइन। यसो छ, मैले गिरिबन्धु टी एस्टेटमा कारवाही गर्नु पर्दैन नहुँदैन भनेर भनिनँ, गर्नुपर्छ। तर गिरिबन्धु टी एस्टेटको लागि फेभर गर्ने गरी कानुन त यही प्रचण्डले बनाइसक्यो त, यही रविले बनाइसक्यो त, यही रवि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले साइन गरेर एकपल्टलाई बेच्न पाउने भनेर भनिसक्यो त। कानुन पास भएर सुन्नुभएको छैन अहिलेसम्म? अस्ति भर्खर 3 दिन अगाडि 4 दिन अगाडि जुन दिन उनीहरूको बैठक बस्यो त्योभन्दा अगाडि
अब संशोधनमा के गर्नु त फेरि यहाँ छ नि त अर्को।
के संशोधन होइन, पासै भइसक्यो। अब के को संशोधन?
अनि
बहुमतले पास भइसक्यो, एक दुईजनाले के त्यो पनि आयो कि आएन थाहा छैन मलाई त। अब त्यहाँ त सबैले सपोर्ट गरेको छ नि त्यहाँ, त्यसलाई विरोध कसले गरेको छ? एमाले पनि गरेको छ, माओवादीले पनि गरेको छ, मधेस दलले पनि गरेको छ, सबैले त्यसलाई सपोर्ट गरेर पारित गर्ने। अनि अब तपाईँहरू चाहिँ त्यो सपोर्ट गर्नेहरूलाई चाहिँ खोज्नुहुन्न, अनि फेरि गिरिबन्धु अब एकादेश एउटा कथा बनाइसक्यो संसदले। र बालेनजीले पनि के बुझ्नु पऱ्यो भने संसदबाट कानुन बनाइसकेपछि कानुन अनुसार राज्यको सर्वोच्च अदालत चल्नुपर्छ। जे कानुन बनाइन्छ त्यो कानुन लागू गर्छन् कि गर्दैन पो हेर्ने हो त सर्वोच्चले। कानुन नहुन्जेलसम्म सर्वोच्चले भन्यो यो कानुन छैन, यसो गर्नु पाउँदैन भनेर, तर उनीहरूले अब कानुनै चेन्ज गरिदिए। कानुन चेन्ज गर्ने सांसदहरूलाई चुनाव जिताएर पठाउने त तपाईँ हामी त हो फेरि जनता। अब गिरिबन्धु मात्रै होइन, धेरै यस्ता बन्धुहरूको जसको 25 बिघाभन्दा बढी जग्गा तराईतिरको अथवा पहाडतिरको यतिर पनि भनेको छ, हदबन्दीभन्दा बढी जग्गा भएका कुराहरूमा अब उनीहरूले बेच्न पाउने गरी कानुन बनाइसकेपछि अनि त बेच्न पाउने भन्ने कुन चाहिँ मिडियाको अधिकार हो र भन्ने? त्यो कानुनमा विश्लेषण गराउनुहोस् न, कानुन बनाउँदाखेरि के कसरी भयो त्यो बुझ्नुहोस् न।
यहाँ त भुटानी बन्धुहरू मिले भनिरहेको छन् यहाँ मिडियाहरूले,
भुटान बल मिलेको होइन, तपाईँले रवि मिलेर त कानुन बनाएको नि त, त्यो कानुन रविले साइन गरेको छ कि छैन भन्नुहोस् पहिले ल।
के हो?
रविले त्यो कानुन पास हुन आँटेकोले त्यसको विपक्षमा बस्नुपर्ने भएकोले हामी सरकार छोडौँ भनेर गएको भए वाह रवि भन्थे, मै भन्थेँ। कहाँ कमाउनु पर्छ, कति कमिसन आउँछ भनेर न राजदूतको पनि टेन्डर निकालेको थियो अनिखेर सकिएन कुरा।
हो ठिकै छ। यता राजा र प्रचण्डको कुरा हुँदा हुँदै अब राप्रपाको कुरा चाहिँ के हो त? अब संशोधन गर्ने कुरामा मिल्यो भने हामी जान्छौँ सरकारमा समर्थन गर्न भनिरहेको छ राम लिङ्देन। यो राप्रपाको चाहिँ राजनीति कस्तो राजनीति हो?
खोइ होइन, उनीहरूले संविधान संशोधन कुरा उठाएका थिए, त्यो संशोधन गर्ने भनेको छ नि। अब के केमा गर्ने भनेर कमिटी बनाएर गर्नु पऱ्यो, गर्ने गर्ने त मिल्नु पऱ्यो नि। केमिस्ट्री पनि संविधान संशोधन गर्ने शेरबहादुर देउपाले समानुपातिक हटाउने भनेर अहिले भनेको र उहिले भनेका 3 पटक भनेको छ शेरबहादुर देउपाले। सबैभन्दा पहिले समानुपातिक हटाउनुपर्छ भन्ने नै राजनीतिक पार्टीहरूको चाहिँ शेरबहादुर देउपा हुन्। धन्यवाद दिनुपर्ने उनलाई गाली गाली गरेर मान्छेले बेकार टेन्सन दिन्छन्। उनले आफूलाई हेर्नु थाहा छ तपाईँलाई, गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना गर्नैपर्छ एक सूत्र माग राखेको राखेको गरे आखिर राष्ट्रमा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गर्नै पर्यो। अन्त गिरिजा बाबुलाई धन्यवाद दिनु छ दिनु त्यसमा भन्नु न अब तपाईँले। त्यस्तै समानुपातिक हटाउनुपर्छ भने पहिलोपटक नेताहरूमा बोल्ने हाम्रो शेरबहादुर देउपा पहिलोपटक भने 3 पटक बोलेको मैले टिभीमै हेरेँ। अब त्यो गर्नलाई उनले अहिले एमाले प्रधानमन्त्री बनाउनु पनि तयार भए भन्दाखेरि अब चौचौ गरेर बोल्यो भने फतर फतर बोल्ने गगनको के गनगनेको के हालत होला अब
त्यसो भए अन्तिममा डाक्टर साहब, के ओली प्रधानमन्त्री यो को स्थितिबाट चैट हुन लागेका हुन् त? यो अवस्था जुन किसिमको लड्डु खान खोज्दै थिए नि, ए विभिन्न धाराका कुरा गरिन्छ, दुई दिनको कुरा छन्, प्रचण्डले गर्दा ओली फस्दैछन् अब।
होइन। ओली त तपाईँ होइन, सुन्नु होइन, ओली त होइन, प्रचण्डको पावर कहीँ पनि छैन, प्रचण्डको पहुँच त अब त देखिन्छ त, काङ्ग्रेस र एमाले गरेर केपी ओलीलाई भनिहाल्यो।
तर अब हुने प्रधानमन्त्री को त्यसो भएदेखि?
राष्ट्रपतिले के अरे दुई वा दुईभन्दा बढी दल भनेर धारा दुई अनुसार क्षेत्रको दुई अनुसार बोलायो भने केपी ओली भइगए। राष्ट्रपतिले खुरापात गरेर धारा क्षेत्रको 3 गयो भने पनि यति वचनको पक्का छन् शेरबहादुर देउवा, 7 दिन मात्रै प्रधानमन्त्री भएर फेरि राजीनामा दिएर फेरि उसलाई ल्याइहाल्छ। केपी ओलीलाई ल्याउँछन्, त्यस पछाडि भन्छ हेर्नुहोस् केपी ओलीजी हामी धोकादार होइनौँ, किनकि केपी ओलीलाई पनि एकपल्ट, केपी ओलीले पनि एकपल्ट शेरबहादुर देउवालाई धोका दिएको छ। पहिले सुरुमा 3 बजे आउँछ एउटा बनाएर ड्राफ्ट, हामी गएर सरकार बनाउनु, तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर भन्ने मान्छे ट्विस्ट भएर प्रचण्डलाई बनाएको थियो नि त।
हुन्छ, अब ट्विस्ट भएर देउबातिर जाँदैछ यो लाइन अब ठुलो दलको हिसाबमा।
अब अहिले त अब उसले बुझ्यो नि त, मैले धेरै यसलाई गरेँ, यसले चाहिँ आफूलाई धेरै मै हुँ भन्दो रहेछ। अनि पछि यसले गरे सबभन्दा ठुलो के छ, मदन भण्डारीको जनताको बहुदलीय जनवाद अन्तर्गत रहेर सरकार के अरे वामपन्थी मिलु भन्नुपर्नेमा पुष्पलालको नेतृत्वमा पुष्पलालको कुरालाई थिममा ल्याएर हामी मिलौँ भनिसकेपछि त्यसै पनि चिडिए केपी ओली। केपी ओलीलाई चिडाउनको लागि एक हप्ताभित्र धेरै कुराहरू गरे। त्यसैले गर्दाखेरि प्रचण्डको पद जानुमा उनकै मुख वचन एउटा कारक तत्त्व हो।
अहिले आएर डाक्टर शशाङ्क भन्दै हुनुहुन्छ दुईवटा ठुला दल मिल्नु त राम्रो हो, तर लोकतन्त्रमा प्रतिपक्ष बलियो हुनु आवश्यक छ पनि भन्छन् फेरि।
कसले सिकाइ के पढेको के उसलाई के गर्न आउँछ, कुन चाहिँले भन्यो सिकाइदियो, यसो भन्नु न हजुर भन्नु।
के बिपीका छोरा अरे डाक्टर शशाङ्क गएर
सुन्न त उसलाई भन्छु, लोकतन्त्र ल्याउनको लागि 7 दल मिलेको हो कि होइन? 12 बजीसम्म त पढेको छैन कि मान्छे डक्टर हुनु आँखासँग राम्रो गएको छैन होला, तिनले त बिर्सिए। शेखर कोइराला यो कुरा थाहा छ, किनभनेदेखि 12 बुँदे सम्झौता पारित गर्नको लागि त 7 दल मिलेर गएको होइन राजाको विरुद्धमा।
एकदम हो त।
अनि त्यहाँ त प्रतिपक्ष भने के भनेको, त्यहाँ त सबै मिल्ने प्रतिपक्ष थियो त त्यहाँ कोही। देश बचाउन कहिलेकाहीँ राष्ट्रिय सरकारमा यहाँ के संविधान संशोधन गर्नुपर्ने भएकोले त मिलेको त। अनि गफ लगाइदिएर प्रतिपक्ष दलीय चाहिन्छ, प्रतिपक्ष दलीय चाहिन्छ, के को चाहिन्छ प्रतिपक्ष दलीय?
किन शशाङ्कलाई किन चस्कियो त यो कुरा?
सबै मिलेर देश बनाउनुपर्छ। सुन्नुहोस् न, एउटा भन्छु, चाइनामा प्रतिपक्ष छ त चाइना तिमीभन्दा धनी छ त, तिमीभन्दा बाटो छ त, त्यसलाई भन्दैन शासकलाई। त्यसो भए शासक यी मान्छे राजनीति गर्ने मान्छे नै होइन, जबरजस्ती हुन्छ नि कहिले काहीँ के हुन्छ नि, कुनै मान्छेलाई कुनै विषय पढ्न मन लाग्दैन नि, अनि जबरजस्ती त्यो विषयमा ल्याइदिएको हुन्छ नि। शासकलाई गिरिजाप्रसाद कोइरालाले आइजना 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 ल्याएर राखिदिएको, रिटायर्ड लाइफमा पेन्सन पाएको लाइफमा आएर यसो रमाइलो गरौँ भनेर आएका मात्रै हुन् क्या तिनी।
अब माधव नेपाल भन्दैछन् फेरि संसदको सामना गर्न आँट राख्नुपर्छ प्रचण्डजी, तपाईँ ढुक्काउनुहोस्, हामी पनि साथ दिन्छौँ भन्छ। माधव नेपाल अध्यक्ष भएका छन् नि भर्खर।
होइन उनीहरू के भन्नु त, उसले त अब उनीहरूको बिचमा सौतिनी जस्तो झगडा छ अनि एमालेसँग भनिहाल्छ 10 सिटले जति आँट के हुन्छ। कमिलाले गएर म पानी ल्याउँछु भने आगो लागि गएर के भन्छ, कति पानी ल्याउँछ कमिलाले? कुनै ठाउँमा आगो लागि भएछ कमिलाले ए म पानी लिएर आउँछु कुदेर गयो भने कति पानी ल्याउँछ कमिलाले भन्नु त? त्यस्तै हो माधव कुमार नेपाल, त्यो कमिलाले आगो लागि भएको ठाउँमा पानी ल्याएको खोजे जस्तै हो। यहाँ चाहिने छ कति कति सिट उसलाई हामी छौँ तपाईँ भनेर उसलाई बेकुफ बनाइरहेछ। त्यो चाहिँ के हो भनेदेखि थाहा छ, भारतले उनलाई के भन्दैछ भने तिमी प्रचण्डसँग मिलिरह, कुनै पनि बेला काङ्ग्रेसलाई फकाउन सक्यो भने मैले तिमीलाई फेरि प्रधानमन्त्री बनाइदिन सक्छु भन्ने होला। त्यही लोभमा बसिरहेको छ, अरू केही होइन। त्यो सबै अर्काको लोभ, आश अनुसार बोल्नेको विश्लेषण गरेर हुन्छ। हाम्रो कुरा सुन्नुहोस् न, हामीलाई कसैको आश छैन, हामीलाई जे हो त्यही बोलिदिन्छौँ। यी सबै आशयहरू हुन् क्या यिनीहरू।
तर डाक्टर साहब अन्तिममा अब यो जति संशोधनको कुरा गरे पनि जनतामा अझै विश्वास छैन कि राष्ट्रपतीय शासन प्रणाली महत्त्वपूर्ण हो अन्तिमको बिन्दु, अथवा देशलाई स्थिरता दिनको लागि के हुनुपर्छ त? अब काङ्ग्रेस एमाले पनि सच्चिनु परेको कुरा, सच्चिने कि सकिने भन्ने कुरा।
तपाईँसँग मैले एक महिना अगाडि नै भनेको थिएँ, राष्ट्रपतिलाई सक्रिय बनाए पनि शासन चलाउन सक्छ यहाँ भनेको नि त। किनभनेदेखि यो धेरै धेरै ल्याङल्याङ गऱ्यो भने राष्ट्रपतिलाई पनि नटेर्ने गरी काम गर्नु पऱ्यो भने राष्ट्रपतिले पनि ए मलाई त टेर्दिनँ, सेना मसँग छ भनेर सेना सक्रिय बनाएर मैले भनिहालेँ नि, राष्ट्रपतिले केही गर्नु पर्दैन। योभन्दा अगाडि पनि गरेको थियो रामवरण यादवले पनि, उसले राजीनामा नदिनु खोजेको थियो। त्यो कुरा तपाईँले सोध्नुहोस् थियो सल्लाहकार रामवरण यादवको सल्लाहकारले एकपल्ट इन्टरभ्यू दिनुभएको छ। अब राजीनामा नदिने भयो के गर्छु, यसो गर्छु उसो गर्छु भनेर सेनालाई साँझ बिहान त्यहाँनिर परेड खेल्न लगाइदिए, सुन्न, बालुवाटारको वरिपरि।
त्यही नै हो अन्तिम उपाय।
अनि एउटा अनलाइनमा न्युज हाल्न लगाइदिए, नेपाली सेना सक्रिय हुँदै के अरे प्रधानमन्त्रीलाई गिरफ्तार गर्न सक्ने बालुवाटार चाहिँ नजिक पुगिसक्यो सेना भनेर क्या न्युज हालिदियो, हतपत राजीनामा दिए। हेर्नुहोस्, भनेपछि अब त्यही थर्ड डिग्री हो, त्यसलाई म थर्ड डिग्री भन्छु। त्यो चाहिँ त्यतिखेर सल्लाहकार म नाउँ भन्दिनँ, उहाँले बुझ्नु होला, सुन्नुभयो भने थाहा हुन्छ, किन उहाँले एउटा मिडिया भनिसक्नुहुन्छ। त्यसै गरी नेपाली सेनाको एउटा टोली बालुवाटारको छेउछाउमा जानुपर्छ र एउटा कुनै अनलाइन पत्रिकाले अथवा तपाईँ हामी जस्तै कुनै एउटा विश्लेषकले यसरी सेना गयो, अब यिनले राजीनामा दिएन भने यिनलाई पक्रेर नै सेनाले ठिक लाउने भयो भने भनिदिने बित्तिकै हेर्नुहोस् राजीनामा गरेर राजीनामा नदिने मलाई भन्नु
त्यो नै हो अन्तिम यतापट्टिको अस्त्र। त्यसो भएदेखि
हो। मेरो भनाइ चाहिँ के सभ्य तरिकाले राजीनामा दिनुहोस्, तपाईँको विश्वास म त गुमिसक्यो, अब राजीनामा दिएर बाटो प्रशस्त गरिदिनु, किन अदालत धाउने, किन राष्ट्रपतिलाई पनि यो गरेको त्यो दुखचुक हुने, तपाईँ राजीनामा दिने बित्तिकै सबभन्दा फेरि क्षेत्रको दुई अनुसार चाहिँ माग दिन्छन्, अनि फेरि केपी ओली नै प्रधानमन्त्री हुन्छन्। यसो तपाईँलाई के दुखेको छ? सिंहमेव जयते कि सत्यमेव जयते भन्ने केपी ओली नै हुन्, गौरव गर्छौँ हामीहरू। रामको जन्मभूमि नेपालमै भने केपी ओलीले, यसमा हामी गौरव गर्छौँ। 6-6 महिना नाकाबन्दी पनि खेपेर टिकायो देशलाई केपी ओलीले, यसलाई त गौरव गर्नुपर्छ नि। अब गिरिबन्धु टी एस्टेटमा के यताउता भयो होला, त्यही पनि उनी आफै फित्ता लिएर नाप्न गएको छैनन् त्यहाँनिर, कानुन बनाएर गरेका रहेछन्। हेर्नुहोस्, हेर्दै जाँदा त कानुन बनाएर हुन्छ कि भनेर सोचेँ, त्यो पनि भएन। भनेपछि कतिपय कुरामा केपी ओलीले इलिगल पनि काम गरेका छन्, उनी मार्फत भएको छ। संस्थागत भ्रष्टाचारको सुरुवात गर्ने केपी ओली भने मैले पनि भनेको छु। तर राष्ट्रियताको मामलामा फेरि केपी ओलीले कसी नलगाउनु पर्ने हो क्या व्यक्ति हो राष्ट्रियताको मामलामा।
त्यही भएर माग प्रश्न गर्नुपर्ने प्रचण्डको
हो, त्यसो गरेपछि कुनै दिन तपाईँलाई केपी ओली पनि फेरि शरणमा जानुपर्ने हुन्छ। तपाईँ केपी ओलीलाई चिडाउनु भयो भने नेपाली काङ्ग्रेस त तपाईँलाई के गर्छ चाहन्छ भने नेपाली काङ्ग्रेस यो तपाईँ यहाँ चिडाएर तपाईँले बेर्नु गर्नु भने दुईवटा मिलेर टिआरसी विधेयक नभएर तपाईँलाई अदालतको मुद्दामा गरेर तपाईँले ददन्ती हत्या गरेको आरोपमा 5000 मारेको जिम्मा लिएको आरोपमा तपाईँलाई कुनै पनि दिन जेलमा पठाइदिन सक्छन्। पछाडि हेर्नु होला लाखौँ मान्छे आउँछ भनेर, कोही आउनेवाला छैन।
त्यो कुरा बिर्सिनु।
बरु भिसा दियो भने अमेरिका जान्छन्, स्कलरसिप दियो भने इन्डिया जान्छन्, चाइनाले बोलायो भने घुम्न जान्छ रमाइलो गर्न, त्यहाँको डान्सहरू हेर्न जान्छन् मान्छेहरू, चाइनामा पनि डान्स चल्छ तपाईँले। तर तपाईँको पछि लागेर मान्छे आउनेवाला छैन। यो।
हस् डाक्टर साहब, धन्यवाद।